यस वर्षको बिस्केट जात्रा सोमबारबाट सुरु भएको छ। सोमबार साँझ 5 बजे पाँचतले मन्दिर अगाडि टौमढीबाट भैरवको रथ तानेपछि बिस्केट सुरु गर्ने प्रचलन छ। बिस्केट जात्राको पूर्व सन्ध्यामा सोमबार बिहान बिस्केट जात्रा शान्तिपूर्ण होस् भनी सद्भाव र्याली निकालिएको थियो। सद्भाव र्यालीमा विभिन्न संघ संस्था, टोल समिति, सरकारी निकाय, स्थानीयहरू र प्रशासनको सहभागी थियो। उक्त र्याली भक्तपुरको टौमढीबाट सुरु भई विभिन्न टोल बजार परिक्रमा गरेर टौमढी पाँचतले मन्दिर अगाडि पुगेर समापन भएको थियो। काठमाडौँ उपत्यकाको विभिन्न जात्राहरूभन्दा फरक खालको महत्व राख्ने बिस्केट जात्राको पहिलो दिन भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा सुरु गरिन्छ। देव कह बिजाइगु अर्थात् देउता तल आउने भएकोले रथको अगाडिको बेताल तलतर्फ अर्थात् पश्चिमपट्टि फर्काएर तान्ने चलन अनुसार अगाडिपट्टि 4वटा र पछाडिपट्टि 3वटा डोरी राखेर रथलाई अगाडि पछाडि गरेर तानिन्छ र यसरी तानेर रथलाई गहितीमा लगेर आजको जात्रा समापन गरिने चलन छ। चैत्र मसान्तको दिन बिहान तालकियो स्थित कुमाले टोलमा हात नभएको लिङ्गो र साझपख योसिङखेल भेलु खेलमा बाजा गाजा सहित शास्त्रोक्त विधि अनुसार पूजा गरी 55 हाते लामो लिङ्गो उभ्याइन्छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको पूर्व सन्ध्यामा लिङ्गो उभ्याउने प्रचलन छ। बिस्केट जात्राको पाँचौं दिन अर्थात् नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते लिङ्गो ढालिन्छ। अष्टमातृकाको प्रतीक मानिने लिङ्गोमा नाग नागिनीको प्रतीक स्वरूप हलिङ्ग पत ध्वजा बाँधेर फहराइन्छ। त्यस लगत्तै खला टोलमा भैरवनाथ र भद्रकालीको रथलाई एक आपसमा जुधाउने परम्परा छ। यस वर्ष प्रशासनले बिस्केट जात्रालाई सफल रूपले सञ्चालन गर्नको निमित्त 14 स्थानमा सीसी क्यामेरा समेत जडान गरेको छ। साथै एक हप्ता अघिदेखि नै मदिरा बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट।